बाटोमा पनि मुख्य मार्ग प्राप्त होस् भन्ने पवित्र भावनाका साथ जो गरुड पुराण प्रेतकल्प पाठ गर्यौँ, जस अन्तर्गत हामीले यी 16औं अध्यायका सम्पूर्ण गरुड पुराण यो प्रेतकल्पका पाठ हामीले परलोक गएका जीवलाई अर्पण गरिसकेका छौँ। अब हामी यथाशक्ति कथा वाचन गर्नेछौँ। 16औं अध्यायमा गइसकेपछि गरुडजी भगवानसँग बिन्ती गर्नुहुन्छ, हे प्रभु, हे प्रभु, हे शरणागत वत्सल प्रभु, यो घोर संसारमा, यो संसार रूपी सागरमा कोही पनि म दुखी छु भनेर कोही पनि भन्दैन, कोही पनि मलाई सुख छ भनेर, म सुखी छु भनेर कोही पनि भन्दैन। र के छन् यहाँ 84 लाख शरीरधारी प्राणी रहेका छन्। यस पृथ्वीमा जम्मा 84 लाख शरीरधारी प्राणी रहेका छन्। साना ठुला, सानादेखि ठुलासम्म, कमिला साना कीट पतङ्गदेखि लिएर हुँदै हुँदै ठुला शरीरधारीसम्म रहेका छन्। यी सबै 84 लाख जीवलाई कसैलाई पनि सुख छैन, सुख छैन। र यी कस्ता छन्? सदा दुःख, न सुखी विद्यते क्वचित्, कहिल्यै पनि यी सुखी बनेका छैनन्। हे प्रभु, एउटा यस्तो मार्ग बताइदिनुहोस्, एउटा यस्तो उपाय बताइदिनुहोस् जो यी संसारका दुखी प्राणीहरूको उद्धार होस्, जसबाट उद्धार होस्, यस्तो एउटा मार्ग बताइदिनुहोस्। गरुडजीले भगवानसँग यस्तो प्रकारले बिन्ती गरिसकेपछि भगवान बताउन लाग्नुभयो, हे गरुड, शृणुतार्थं प्रवक्ष्यामि, जो यो कर्म सुनेर पनि के गर्दछ भने संसार सागरबाट मोक्ष प्राप्त गर्दछ। हे गरुड, सबभन्दा पहिलो कुरा के हो भनेदेखि शिवबाट जीव भएर यस पृथ्वीमा आएका हुन्। जति जीव छन् शिव स्वरूपबाट उत्थितेर आएका हुन्। जस्तो प्रकारले, कस्तो प्रकारले हामीहरूले आगो फुकेको ठाउँमा एउटा अगुल्टोलाई ठोस्यौँ भने त्यसबाट आगोको स्वरूप झिल्का उड्छन् अरे। जस्तो प्रकारले झिल्का उड्छन् त्यस्तै झिल्का उडेका अरे, शिवबाट झिल्का उडेर आएका हुन् पृथ्वीमा जीव। अब त्यो झिल्काको कुनै आयुको गणना हुन्छ? झिल्काको कुनै उड्दै निप्छ, कुनै पर गएर निप्छ, कुनै पर भुइँमा बसेर निप्छ, कुनै भुइँमा बसेर केही सल्किने चिज पायो भने त सल्किन पनि सक्छ। जस्तो प्रकारले ती अगुल्टो ठोस्दाखेरि उडेका झिल्काको आयुको गणना हुँदैन, त्यस्तै जीवको पनि आयुको गणना हुँदैन। गर्भवासमा, कुनै गर्भवासमा पनि जान्छ, कुनै बालकमा पनि जानुपर्छ, कुनै अलि ठुलो भएपछि, कुनै यौवन अवस्थामा पनि, कुनै वृद्ध भएपछि, कुनै ठिक्क जाने बेलामा, कोही चाहिँ म जान पाए पनि हुन्थ्यो नि, मेरो चाहिँ काल कहाँ गयो, किन लिन आएन भन्दा पनि कोही जान पाउँदैन। यस्तो प्रकारले चाहिँ यो आयुको कुनै पनि गणना हुँदैन। शिव शक्तिबाट जीव जस्तो आगोको भागबाट झिल्का उड्छन्, त्यस्तै प्रकारले उडेर आएको। यी प्रत्येक जन्ममा साना ठुला शरीर धारण गर्दै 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 चाहिँ के गर्दछन्, 84 लाख जीवमा चाहिँ मनुष्य भएर जन्मने सौभाग्य प्राप्त गर्दछन्। र मनुष्य भएर जन्मिसकेपछि अलिकति पुण्यको सञ्चय गर्यो भने त्यसले मोक्ष प्राप्त गर्छ अरे। पुण्यको सञ्चय अलिकति गर्न सकेन भने त्यसबाट मोक्ष प्राप्त गर्न हुँदैन। त्यसो भएको हुनाले सबभन्दा पुण्यको सञ्चय गर्न पनि के गर्नु पर्यो? मनुष्यले सबभन्दा पहिले के गर्नु पर्यो? पुनः ग्राम, पुनः क्षेत्रम, पुनः वृद्धि, पुनर्गेहम, पुनः शुभ शुभम कर्म न शरीरम पुनः पुनः। पुण्यको सञ्चय गर्न के गर्नु पर्यो? सबभन्दा पहिले म कसरी स्वस्थ रहन्छु भन्ने कुरामा ध्यान दिनु पर्यो कि म कस्तो प्रकारले स्वस्थ रहन्छु। आफ्नो सबभन्दा पहिले आफ्नो शरीरको रक्षा गर्नु पर्यो मनुष्यले।